नमस्ते। सबैतिर पार्टी कब्जा गर्ने होड या त विधिवत रूपमा या त्यसलाई विघटन गरेर विभाजन गरेर वा चाहिँ त्यहाँबाट निस्किएर नयाँ समीकरण बनाएर कसरी आफ्नो अलग अस्तित्व बलियो बनाउने वा नेतृत्वमा आफूलाई स्थापित गर्ने यो होड सबै पार्टीमा देखिन थालेको छ अहिले। मैले यो जो एउटा लाक्षणिक विशेषताको रूपमा जो देखा परेको छ, यहीसँग जोडिएका अरू केही दृश्यहरू जो 42 सालमा हामीले देख्दैछौँ, यसका कारणहरू, यसका सम्भावित परिणाम अथवा जे सोचको निम्ति यी गरिँदैछन् त्यसले प्राप्त गर्ने अभिष्ट कति सम्भव कति असम्भव, यसको बारेमा अलिकति चर्चा गर्न आज खोजिरहेको छु। यद्यपि यस्तो विश्लेषण मैले पहिले पनि गरेको थिएँ, किन त्यस्ता प्रयोग गरिएका थिए। जस्तो एउटा आफ्नो अनुकूलको एउटा ग्याङ तयार पार्नुको निम्ति साम्राज्यवादीहरूले कसैलाई तोड्ने, कसैलाई जोड्ने, कुनै पार्टीभित्रको मान्छे अन्त पठाउने, कसैलाई मुद्दा मामिला लगाउने, पहिले प्रयोग गर्ने पछि हटाउने, यस्ता धेरै खेल गरे। तर यो सबै कहाँ केन्द्रित छ त भन्दाखेरि यिनको आफ्नो कुनै आन्तरिक कारणले होइन, यो सबै बाहिरी विदेशी शक्तिहरू जसले जसलाई चलाइरहेको छ त्यसले आफ्नो अनुकूलतामा एउटा सङ्गठनात्मक संरचना, भरपर्दो संरचना निर्माण गर्न र आफ्नो पक्षमा चाहिँ काम गराउनको निम्ति गरिरहेको छ। यो प्रयोग अहिले अलि पहिलेदेखि हुँदै आएको हो, हामीले देखिरहेका छौँ। जस्तो एमाले माओवादी जुट्ने फुट्ने, काङ्ग्रेसभित्रको त्यो हालत, यिनका बोली एउटा पार्टी जस्तो कहिले पनि त्यो रहेन, एमाले भित्रका क्रियाकलापहरू सबै हामीले देख्दै आएको कुरा हो त्यो। तर अहिले त्यो अलिकति बेग्लै र नयाँ चाहिँ रूपमा पनि अगाडि बढ्न थालेको छ। जस्तो अब यो 2082 साल यो पार्टी कब्जा गर्ने वा त्यसलाई तोडेर अर्को समीकरण बनाउने जो यो होडबाजी सुरु भएको छ, मलाई लाग्छ यो साम्राज्यवादी शिविरमा आएको सङ्कटकै उपज हो यो, यहाँभित्र होइन। यहाँ त यिनका के सन्तुष्टि के असन्तुष्टि के पनि छैनन्, कसैका विचार पनि छैनन्, कुनै मूल्य पनि छैनन्, कसैको दिमागमा देश पनि छैन, यो देशको नागरिक पनि छैन। भनेपछि यिनी सबैको सरोकारको मुद्दा विदेशी स्वार्थ हो र विभिन्न शक्ति केन्द्रबाट पठाइएका, दलको नामको झुन्डमा पठाइएका मान्छेहरूले अहिले अनौठो ढङ्गले आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेका छन्। म केही चाहिँ पहिले उदाहरण दिन्छु, होला त्यसभित्र केही चाहिँ सामान्य मुद्दामा सकारात्मक पनि होलान्। मैले सकारात्मक विध्वंसकारी कोणबाट सबै छन् मैले त्यो भन्न सक्दिनँ, होइन। कोही नकारात्मक कोणबाट होलान्, होइन, अथवा कोही चाहिँ दलालैहरूका बिचमा भए पनि भिन्न भिन्न साम्राज्यवादी केन्द्रका बिचका टकराउका रूपमा होलान्, होइन, कारण आफ्ना होलान्। जस्तो केपी ओलीको चेतावनीका बावजुद, एउटा पहिलो दृश्य हेरौँ हामीले, केपी ओलीको चेतावनीका बावजुद विद्या भण्डारी एमालेको नेतृत्व लिन कसिएकी छिन् र उनको पछिल्लो चरणका कुराहरू सुन्ने हो मिडियामा भने झनै झनै चेतावपूर्ण रूपमा मलाई कसले रोक्न सक्छ भन्ने खालको आशयमा उनी बोलिरहेकी छन्। र एक महिना अगाडि ईश्वर पोखरेलको एउटा बोली आएको थियो, विद्या भण्डारी नेतृत्वमा आउन सके कसैको रोक्ने ताकत छैन, उनले त्यो भनेका थिए। ओलीले बारम्बार धम्क्याइरहेका छन् र उनले पछिल्लो कालमा भने अरू 20 वर्ष लगभग कसैले चाहिँ आँखा नलगाए हुन्छ भन्ने आशयमा उनले बोलेका छन्। अथवा कम्तीमा ओली बाँच्दासम्म उनको विकल्पमा कसैले सोच नबनाए हुन्छ, ओलीको खुला चेतावनी त्यस्तो छ, हैन। विद्याको कस्तो छ भने मैले चाहेँ भने कसले रोक्छ, माने एउटा अभिव्यक्तिमा जो चाहिँ विपरीत भाव छ नि, त्यो भावले त्यहाँभित्र चर्को लडाइँ, पार्टी कब्जा आफ्नो हातमा नियन्त्रण लिने चर्को लडाइँ भइरहेको बुझिन्छ। र सायद लाग्छ यही द्वन्द्वकै एउटा प्रक्रियाका रूपमा एमालेका केही चुनावहरू भए, अलि पहिले प्रदेश स्तरका केही चुनाव भए, चुनावमा सहमति भएन, चुनाव भए, लडे र ओली पक्षले अधिकांश ठाउँमा हार्यो।
होइन, प्रदेश पार्टी चुनावमा धेरै ठाउँमा हार्यो, यो हामीले देखेको कुरा हो। म दोस्रो उदाहरण दिन्छु। अहिले घन्टी पार्टीबाट एकजना सहमहामन्त्रीले राजीनामा गरेको समाचार आएको छ। अब त्यसको व्याख्यामा फुलबुट्टा जे भरिए पनि, त्यसलाई जति रङ्गीचङ्गी बनाइए पनि सार के छ भन्छ भने यो समाचारमा आएको कुरा हो। रवि लामिछाने पुनः सभापति भएको विरोधमा सुमनाको राजीनामा, बालेनसँग मिलेर नयाँ पार्टी बनाउने बारे छलफल भइरहेका समाचार आछन्। सुमनाको राजीनामा किन त भन्दाखेरि रवि लामिछाने जो सभापतिबाट हटाइएका थिए, कार्यवाहक सभापति अर्को व्यक्ति बनाइएका थिए, उनलाई फेरि सभापति बनाइयो। त्यसको विरोधमा सुमनाको राजीनामा मुख्य चिज त्यति हो। अर्थात् यसबाट अर्कै कुरो बुझिन्छ। त्यसबाट के बुझिन्छ? मैले त यो 2.5 वर्षदेखि भविष्यवाणी जस्तै गरेर भन्दै आएको कुरो हो। एउटा नयाँ सङ्गठनको धरातल जनाधार तयार पार्न रवि प्रयोग भए त्यही शक्ति केन्द्रबाट, र त्यसले एउटा चाहिँ आधार चुनावपछि एउटा आधार बनाइसकेपछि अब त्यो पार्टीमा आफ्नो मान्छे स्थापित गर्नुको निम्ति रविलाई शिकार बनाउने खेद्ने प्रक्रिया सुरु भयो। र अब यो सुमनाको राजीनामा मैले के बुझ्छु भन्छ भने मैले एउटा कुराले यहाँलाई जानकारी गराउँ। रविले त्यही साम्राज्यवादी शक्ति केन्द्रको उक्साहटमा बडो उन्माद जन्ने एउटा मानसिकतामा पार्टीको पहिलो केन्द्रीय समिति सुरुमा जो लिस्ट आयो नि, एकचोटि त्यहाँ नाम हेरिदिनुहोस् यहाँलाई, पछि मान्छे पछिको लिस्ट होइन, स्थापना गर्दाखेरिको लिस्ट हेरिदिनुहोस्। एकजना मान्छे राजनीतिक मान्छे छैन, कसैले चिनेको मान्छे पनि छैन, र त्यसमध्ये अधिकांश युरोप र अमेरिकामा विभिन्न ट्रेनिङ दिएर पठाइएका वा त्यतै जागिर खाँदा खाँदै नेपाल पठाएर घन्टीमा हालिएका मान्छेहरू छन्। त्यसैबाट प्रश्न हुन्छ, रविलाई प्रयोग गरेर पार्टीको नाममा त्यहाँ एउटा संरचना गर्ने खेल पूर्वनियोजित खेल थियो। र भयो अहिले के भन्छ भने सहकारी आयो। मैले त बारम्बार भनेको छु, रविलाई त्यो सहकारी ठगेकै कारणले खेदेको होइन, यो ठुलो भ्रम छ यहाँ मान्छेहरूलाई। किन भन्छ भने रविका चाहिँ बाजे छन् यहाँ ठगीमा, पितामह एमाले काङ्ग्रेसका पितामह छन् यहाँ ठगी। जस्तो त्यही धनराज गुरुङलाई मुद्दा लाग्दैन, उनी फसाइन्नन्, पक्राउ पर्दैनन्। अब सहकारीका अरू चाहिँ मान्छेहरू छोडेर राजनीतिक वृत्तमै हेर्नु भने एमालेका कैयौँ मान्छेका नाम आछन्। बलात्कारीहरूलाई पक्राउ गरिएको छैन, ठगी त के, नाबालिका बलात्कार गर्नेलाई पक्राउ गरिएको छैन। भनेपछि रविको जो ठगीको कुरा छ त्योभन्दा चाहिँ तपाईँको मलाई लाग्छ 100 गुणा बढी चाहिँ ठग्ने र लुट्ने मान्छेहरू बेदाग बसेका छन्। रवि किन खेदिन्छ? एउटा सानो, उनको तुलनामा धेरै सानो स्तरको ठगी हो, किन खेदिन्छ? त्यसको कारण प्रष्ट छ, रविले ठगेर होइन। किन रविलाई प्रयोग गरेर मास बटुले घन्टी पार्टी बनाए। अब एउटा संरचना बनिसकेपछि त्यहाँ चाहिँ आफ्ना मान्छे स्थापित गर्ने हो, रविलाई विदा गरिदिने हो। त्यो विदा गर्नको निम्ति सहकारीको एउटा पिण्ड उनले चाहिँ घाँटीमा झुन्ड्याइदिए। किन सभापतिको पद खोज्नु पर्यो, मुद्दा लाग्यो, अनि उनी चाहिँ जेल परेपछि अब कार्यवाहक सभापति बनाए। तपाईँहरूलाई थाहा छ, पहिलो सम्भावना, पहिलो दाबी स्वर्णिम वाग्लेको थियो। दुईटा उपसभापति, सभापति त्यहीबाट बनाउनु पर्यो। उमेरमा केही जेठो भावनाले स्वर्णिम वाग्लेको आफ्नो दाबी थियो। स्वर्णिम वाग्ले उपसभापति भइदिए भए मलाई लाग्छ यो सुमनाको राजीनामासम्मको यो प्रकरण आउँदैन थियो, त्यही टुङ्गिन्थ्यो। किन स्वर्णिम पछि पठाइएका मान्छे हुन्। गगन थापाले आफ्नो टिमबाट केही मान्छे त्यहाँ पठाए, बिस्तारै बिस्तारै यस्तै छानिएका केही मान्छे पठाएर घन्टी पार्टी कब्जा गर्ने र नेतृत्वमा आफूले चाहेको मान्छे लैजाने। बाबुरामको पनि वार्ता भएको हो घन्टीमा पढ्ने भनेर। तर पछि के भयो भन्छ भने उपसभापति रहेका दुईजना मध्ये डोलप्रसाद अर्याल र स्वर्णिम वाग्ले, रवि लामिछानेले स्वर्णिमलाई चाहेनन्। उनको सिनियरको नाताले, उमेरमा सिनियरको नाताले म भन्ने थियो, तर रविको चाहना अर्को व्यक्ति। अब तत्कालै पार्टीभित्र रविले चाहेको व्यक्तिलाई उपेक्षा गर्न सक्ने स्थिति रहेन। सायद मलाई लाग्छ अब त्यो रविकै नामबाट बनाए पार्टीहरूले पार्टी भएको हुनाले धेरै मान्छेको सहानुभूति रवितिर हुनु स्वाभाविक हो, किन त्यो पार्टी बनाउन जति मेहनत छ त्यही रविको हो। जसले जति कुरा गरे पनि त्यही रविकै भाषणले त्यो मान्छे जुटेको हो, त्यति सिट जितेको हो, अरू केही पनि होइन। भनेपछि सहानुभूति रवितिर हुनु त स्वाभाविक थियो, होइन? स्वर्णिम सभापति हुन पाएनन्, जो खेलको मुख्य पात्र थिए। तर अहिले भयो के पछिल्लो कालमा भन्छ भने रवि लामिछाने फेरि सभापति भए। अब त्यो सस्पेन्ड गरेर अथवा चाहिँ कार्यभागभन्दा अर्कोलाई बनाइसकेको हो। पछि यो अघिल्लो पटक जेलबाट छुटेपछि, जो पछिल्लो पक्राउभन्दा अगाडि जेलबाट छुटेपछि फेरि सभापति रवि भए। त्यसपछि निराशा छायो, अब निराशा छायो। अब फेरि सभापति रवि नै भइसकेपछि गर्ने के त? त्यहाँ मान्छेलाई मनाउन सक्ने स्थिति छैन। मास चाहिँ रविकै पक्षमा, कसले स्वर्णिम सुन्छ, कसले सुमना सुन्छ, कसले मनिषा सुन्छ, होइन? अब भन्ने त रवि हो, त्यहाँ भिडले पनि त्यही भन्छ, त्यहाँ केन्द्रीय समितिभित्र पनि ठुलो तब्काले त्यही भन्छ होला। अब सम्भव भएन गर्ने त के भने अब छिन्नभिन्न पारिदिने, छिन्नभिन्न पारिदिने। सुमनाको असन्तुष्टि त्यहाँ हो, यो मान्छेहरूले बुझ्नुपर्छ र उनको राजनीतिक ब्याकग्राउन्ड खोल्नुपर्छ। अब मान्छेहरूले उनी कहाँबाट आएको हुन् हो, यसको तुलनामा मलाई त्यहाँभित्र कसैलाई चाहिँ राम्रो नराम्रो भन्नु छैन मलाई, किन त्यो सिङ्गो घन्टीको संरचना नै त्यो बाहिरबाट तयार पारिएको, बाहिरबाट मान्छे पठाएर कोही अपवाद छैन। तर पनि यस्ता व्यक्तिहरूको पृष्ठभूमि अब खोतल्नुपर्छ, किन यिनका क्रियाकलापहरू जो बढ्दैछन् नि अहिले, यसबाट के देखिन्छ भन्छ भने यो खेल सम्भावित धेरै विकल्प सोच्छन् विदेशीहरू। जस्तो एउटा त त्यो सभापति कब्जा गर्ने, मैले त दर्जनौँ पटक, सायद एक दर्जन आधा दर्जन मैले भिडियो पनि बनाइसकेँ। यो रविको खेदाई त्यो सभापति पद क्याप्चर गर्ने चाहिँ योजनाभन्दा केही पनि होइन, अरू केही पनि छैन, मैले बारम्बार भनेको हो। र सुमनाको राजीनामाले त्यो प्रमाणित गर्यो। उनी फेरि सभापतिमा आएपछि रुष्ट भएर राजीनामा गरिन्। त्यहाँ धेरै कुरा छ, होइन? जस्तो रविको केसमा गल्ती भएको महसुस नगरेको अथवा आदि इत्यादि त्यहाँभित्रका आन्तरिक कुराहरू पनि गरेकी छन्, होइन? तर उनले के गरेकी छैनन् भन्दाखेरि रविलाई खेद्नेहरू को हुन् त? यिनी शुद्ध हुन्? रविलाई खेद्ने एउटा चाहिँ कुनै चिजलाई, घटनालाई चाहिँ न्यु बनाएर अतिरञ्जित हिसाबले खेद्ने कि यिनी त शुद्ध हुन् त? पक्कै पनि होइनन्, होइन? अब त्यसपछि जोडेर के आयो समाचार भन्छ भने बालेनसँग मिलेर पार्टी बनाउनु उनले छलफल गरिरहेका कुराहरू आए। र अर्कोतिर बालेनको ठसठस हेरौँ, यिनी पार्टीहरूसँग ठसठस भन्छु मैले, त्यो कुनै नैतिक धरातल, कुनै विचारको धरातल केही पनि छैन, त्यो ठसठस किन त्यो मान्छेको पोस्चर बनाउनुको निम्ति त्यो अपनाइने तरिकाहरू हुन्। एउटा पोस्चर बनाइनुको निम्ति अपनाइने मूल चिज त्यही छ, होइन? साम्राज्यवाद जिन्दाबाद, त्यो पनि पश्चिमा साम्राज्यवाद जिन्दाबाद, व्यवस्था जिन्दाबाद, यो दलालतन्त्र जिन्दाबाद, सबै जिन्दाबाद, तर ठसठस। जसलाई जिन्दाबाद भन्छन् तिनै यिनी दलालले ल्याइदिया हो सबै, यिनै काङ्ग्रेस एमाले माओवादीले। यिनले त यिनलाई जयकार गर्नुपर्ने नि, यत्रो महान व्यवस्था ल्याइदियो, यत्रो चाहिँ तपाईँको लोकतन्त्र ल्याइदियो, तिमीहरू जिन्दाबाद भन्नुपर्ने, उल्टो ठसठस मात्रै गर्छन्, किन गराइएका। अब त्यसपछि के भन्छ भने घन्टी पार्टीको सभापति कब्जा गर्ने, सायद त्यो मृग तृष्णा तुही हो अहिले। र फेरि चाहिँ सभापति भएपछि तुही हो, गर्ने के त भने पार्टी तोडिदिने, अब किन राख्ने? यस्ता घटना पहिले पनि भएको छन्, यहाँ मात्रै होइन। जस्तो बाबुरामको इतिहास हेर्नुहोस्, उनी चाहिँ तपाईँको संविधान जारी गरेर त्यो माओवादी भन्ने त्यो ग्याङलाई, एक त अपराधी ग्याङ, त्यही पनि त्यसलाई दायाँ बायाँ हलचल गर्न नसक्ने गरी बाँधी दिनको निम्ति संविधान जारी गर्दासम्म त्यो मालिकले माओवादीमा बसाल्यो। त्यो दिनसम्म उनी चाहिँ संविधान जारी हुँदासम्म नहुँदासम्म उनी घनघोर माओवादी थिए, मानव माओभन्दा पनि चाहिँ माओवादी थिए, कडा माओवादी थिए। अनि संविधान जारी भएको भोलिपल्टै सराप्दै, माओवाद त के मार्क्सवादलाई पनि सराप्दै उनी नयाँ शक्तिवादी। होइन, एउटा त उनको मिसन सकियो, त्यही संविधान सभाको नाममा एउटा शिखण्डी मञ्चबाट त्यो विदेशीहरूको एउटा ड्राफ्ट पारित गर्नुपर्ने थियो। त्यो काम सकिएपछि उनलाई दिएको जिम्मा माओवादीभित्र पनि सकियो। दोस्रो के भयो भन्छ भने अब उनको मूल ड्युटी सफल असफल जे भए पनि त्यसको म्याद पुगिसकेपछि उनी पुष्पकमलको चाहिँ तपाईँको अन्डरमा किन जोतिने, किन खटिने त, उनी बाहिर निस्के। अब यस्ता खालका घटना हामी अन्त पनि देख्छौँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यस्ता खालका घटना धेरै देखिन्छन्। अहिले घन्टीमा त्यही हुँदैछ। सायद अब त्यो घन्टी विघटनै हुन्छ। अब मेरो बुझाइमा यो सोमनाको जो कथित राजीनामा र जो प्रतिक्रिया अथवा उनले भनेको कुराको महत्त्व हो, विशेष गरिकन राजीनामाभन्दा जो आउँछ यसको सङ्केत के देखिँदैछ भन्छ भने घन्टीको विघटन विसर्जन हुँदैछ। अब घन्टी रहन त्यहाँ धेरैले छोड्छन्। मैले सुरुमा भने विशुद्ध अराजनीतिक मान्छे, कहीँ जागिर खाइरहेका, खाँदै आएका, अन्धै कतै बसेका मान्छेहरूलाई कसैले दिएको लिस्टको भरमा जो उनले केन्द्रीय समिति बनाए त्यसको नतिजा अब रविले भोग्नुपर्छ र उनको हातमा पार्टी रहने छैन। होइन होला उनी सभापति रहलान्, तर यो जो घन्टी देख्छौँ यो घन्टी चाहिँ रहँदैन यो पार्टी। यसैको शिकार यो नेपालका लागि नेपाली पनि भन्ने भएको छ। हामीले यी खेल कहिले पनि बुझ्ने कोसिस गरेनौँ। एउटा समय थियो नेपालका अघि नेपालीले अपिल गर्यो भने 10,000 मान्छे माइतीघर मण्डलामा भेला हुन्थे, ठुलै बास भेला हुन्थ्यो र त्यो बेला लाग्थ्यो हो नेपालका नेपालीले नेपालका नेपालीले खायो, अनि त्यसको ठुलो आकर्षण देशभरि भयो। अब भाषण भीषण गर्दै जाँदाखेरि नेपालका लागि नेपालीका मान्छे गयो भने मान्छे जहाँ पनि अटोमेटिकली जुटिहाल्ने वातावरण बन्यो। तर त्यसको केही महिनापछि मात्रै नेपालका नेपाली त छैन, सकिएको पार्टी नै छैन, सिद्धिको तित्रभित्र एउटा यता अर्को उता तित्रभित्र सिद्धो। र अनि त्यो अभियान, पहिलो अभियानपछि पार्टी बनाउने जुन व्यक्ति मुख्य व्यक्ति हुन् उनी चुनाव लड्दा, गएको चुनावमा लड्दा उनले 500 मात्रै भोट ल्याए। त्यस्तो किन भयो भन्छ भने त्यो नेपालका लागि नेपाली भनी जो चाहिँ झुन्ड थियो त्यहाँ बाहिरबाट पठाएका इन्ट्रेस्ट ग्रुप मात्रै थिए, कोही जनमत थिएन त्यहाँ। होला त्यो जनमत भने त्यो हेर्न जिन्दाबाद भन्ने मन परेर आउने भिड छुट्टै हो, त्यो त आउँछ साँझ घर जान्छ। तर त्यो पार्टीको जो निकायहरू हुन् नि, केन्द्रीय समिति हुन्छ, जिल्ला समितिहरू हुन्छन्, जो निकाय हुन्छन् नि, विशेष गरेर केन्द्रीय समितिमा त्यहाँ जो मान्छेहरू थिए तिनी कतैबाट पठाएका इन्ट्रेस्ट ग्रुपका मान्छे थिए। त्यसकारणले एउटा मिसनको निम्ति मान्छे आफ्नो ग्याङ त्यहाँ पठाइदिन्छन्। अब त्यो मिसन त्यहाँबाट पुरा हुने छाँट देखेन वा पुरा भइसक्यो भने आफ्ना ग्रुपलाई निकालिदिन्छन्। अब सबै निस्किगए, नेपालका नेपाली रित्तो छैन पार्टी त। यही हो घन्टीको प्रयोग, यही हो। अहिले तपाईँहरूले केही महिनापछि सुन्नुपर्नेछ, घन्टी पार्टी छैन, सिद्धो। त्यसको नाममा केही मान्छे छन्, पार्टी चाहिँ छैन, होइन। कोही कसैसँग मिलेर नयाँ पार्टी बनाउने खेलमा लाग्नेछन्, कोही कतैतिर प्रवेश गरिन्छन्। किन त्यो साम्राज्यवादले के गर्छ भन्छ भने तिनै एकै थरी आफ्नो मान्छेलाई पनि 10 ठाउँमा पठाउँछ, किन खेल्नु त पर्यो।
कोही एमालेमा पठाउँछ, कोही माओवादी पठाउँछ, कोही काङ्ग्रेस पठाउँछ, अब कोही नयाँ पार्टी बनाउने भन्छ, अरूसँग पठाउँछ। जस्तो मलाई यस्तै एउटा ऊ थाहा छ। तर अब उनीहरू कसरी वार्ता गर्छन्, कहीँ जाने अथवा नयाँसँग नयाँ पार्टी बनाउने, यो खेल कहाँ हुन्छ भने उनीहरूको आफ्नो भूमिका त्यहाँ के हुन्छ भन्ने कुरामा निर्धारण गर्छ। त्यसको निम्ति उनीहरू चाहिँ आफ्नो बाटो बदल्छन्। जस्तो यो साझा पार्टी बनाउँदाखेरि मलाई धेरैले भने यो साझा पार्टी नयाँ शक्ति बनाउनुभन्दा अगाडि, साझा पार्टी होइन नयाँ शक्ति, बाबुरामको नयाँ शक्ति बनाउनुभन्दा अगाडि नयाँ शक्ति बनाउने भन्ने कुरामा सहमति, व्यक्तिको बारेमा पनि सहमति, सबै। जस्तो त्यो बिचमा छलफल कोसँग भयो भन्छ भने बाबुरामको छलफल रविन्द्र मिश्रदेखि लिएर अब उज्जवल थापा अहिले बितिहाले विवेकशीलको, उनीदेखि लिएर अनि खगेन्द्र सङ्ग्रौलासम्मका सबै मान्छेको बिचमा लगायत धेरै ब्युरोक्रेटहरू धेरै मान्छेसँग छलफल भयो र सबै सहमत छन्। फेरि त्यहाँ कसैसँग कसैको विमति छैन, सबै सहमत छन्। यो झन्डै झन्डै 1-1.5 वर्ष छलफल चल्यो त्यो बेला। तर नयाँ शक्ति घोषणा गर्ने बेला धेरै मान्छे आइदिएनन्। जस्तो रविन्द्र मिश्र आएनन्, खगेन्द्रहरू आएनन्, यस्ता अरू धेरै परिचित मान्छेहरू आएनन्। कारण के? बाबुरामसँग विमति भएर होइन, बाबुराम खराब मान्छे भयो भने त होइन। अब त्यहाँ प्रश्न के उठ्यो हुन्छ भने बाबुराम माओवादी पृष्ठभूमिबाट आएको, यत्रो मान्छे चाहिँ हत्या गरेको आरोप छ, अभियोग छ, नेपालले त्यही आरोप लगाउँछ। अब उनलाई नै मुख्य नेता मानेर पार्टी बनाउँदा हाम्रो छवि त बिग्रने भयो होइन, हामीलाई पनि त्यही माओवादी जस्तै आँखाले मान्छेले हेर्ने भयो। त्यस कारणले यो जोखिम अहिले मोल्न सकिन्न। यो गर्ने बित्तिकै हामी अहिले सुरुमै सिद्धिहाल्छौँ होइन भनेर केही मान्छेहरू गएनन्, त्यति कारणले गएनन्, नत्र अरू सबै कुरो यिनले मिलेको, मिसन मिलेको, देशविरोधी मिसन मिलेको हो। एकले अर्कालाई विश्वास पनि गरेका हुन् र कुरा गर्न लगाइएको पनि हो, तिमीहरू सबै बस छलफल गर भनिएको पनि हो। तर आफ्नो व्यक्तिगत जो बचेको हुन्छ नि प्रतिष्ठा, विश्वास, त्यसलाई जोगाउने नाममा केही मान्छेहरू नयाँ शक्तिमा जान चाहिँ सकेनन्। यस्ता समस्या पनि त्यहाँ हुन्छन्। त्यसले गर्दाखेरि त्यहाँभित्र रहेका धेरै मान्छेहरूले अलग अलग पार्टी बनाउनु पर्यो। अब अहिले यो चाहिँ एउटा प्रयोग जस्तो नेपालका लागि नेपालीको जो नियति भयो त्यो नियतितिर घन्टी पार्टी अगाडि बढेको छ। मैले एमाले भित्र पनि भने, उनका अभिव्यक्ति हेर्दाखेरि साँच्चीकै एकले अर्कोलाई चुनौती दिने हिसाबले अगाडि बढिरहेको देखिन्छ ओली र विद्या। अब भित्र कुनै अर्को मिलीभगतमा कुनै नाटक भए भोलि त्यो बाहिर आउला, तर बाहिर जे प्रदर्शन भइरहेछ त्यसले देखिन्छ त्यहाँ ठुलो टक्राउ छ। अब माओवादीभित्र हामीले देखिरहेछौँ प्रचण्डको नेतृत्वलाई बारम्बार चुनौती दिइएको छ, चुनौती दिनेहरू छन्। अब किनारा लाग, राजीनामा गर, होइन, रिटायर जीवन बिता, तबाट नेतृत्व चल्दैन। यो सबै सार्वजनिक रूपमा आइसकेका कुराहरू हुन्। र पछिल्लो काल अर्को अचम्मको कुरा, राप्रपाको भर्खरै एउटा निर्णय भएछ। त्यो निर्णयको आशय धवल शमशेर राणा र रविन्द्र मिश्रलाई पार्टीबाट निकाल्ने खालको छ। निर्णयको आशय भनेको छैन। त्यो आशय भनेको के भन्छ भने राप्रपाको सिद्धान्त नीतिमा, राप्रपा त एउटा पार्टी भयो, उसको एउटा सिद्धान्त नीति विचार हुन्छ, त अर्को कुनै राजनीतिक सङ्गठन, राजनीतिक उद्देश्य अभिष्ट बोकेको सङ्गठनमा राप्रपाको मान्छे बस्न मिल्दैन भनी यिनको चाहिँ विधान नियम नीति के छ। अब जो दुर्गाको नेतृत्वमा जो अभियान थियो त्यो पनि राजनीतिक अभिष्टकै अभियान भयो होइन। अब राप्रपा पनि एउटा राजनीतिक सङ्गठन भयो। त्यस कारणले एउटा राजनीतिक सङ्गठनमा बसेको मान्छे अर्को राजनीतिक सङ्गठनमा कसरी बस्छ? यो त हाम्रो विधान विरुद्धमा छ। त्यस कारणले यस्ता मान्छेहरूलाई पार्टीभित्र राख्न मिल्छ भनेपछि दुर्गाको अभियानको राजनीतिक सोच, दृष्टिकोण र अभिष्ट अनि त्यो कताको हो त? जस्तो चाहिँ तपाईँको धवल शमशेर र रविन्द्र विष्ट कताका? दुर्गाको अभियानको राजनीति अभिष्ट बोक्ने मान्छे हुन् कि राप्रपाको अभिष्ट बोक्ने मान्छे हुन्? दुईतिर त हुँदैन। त्यसकारण यो दुईतिर चाहिँ तपाईँको खुट्टा हाल्ने मान्छे राप्रपामा रहन सक्छ? निर्णय यस्तो छ अहिले। यसको मतलब हो राप्रपा एउटा ध्रुवीकरणको बाटोमा फेरि धकेलिएको छ। यद्यपि त्यो दुर्गा नेतृत्वको आन्दोलनको त्यो समिति, मूल समिति जो नवराज समितिको बन्यो, त्यसमा सल्लाहकारमा प्रकाश चन्द्र लोहनी पनि छन्, पशुपति शमशेर जबरा पनि छन्। सायद उनीहरूको अलिकति पहुँच पुग्यो होला। उनीहरूबारे यस्तो प्रश्न गरिएको छैन। तर्क के दिएको छ भन्छ भने उनीहरू पदेन सदस्य भए, पदेन, अब अधिवेशनबाट निर्वाचित हुने पदेन भए हुनाले उनलाई कारवाही गर्न चाहिँ तपाईँको मिलेन। अब तर्क कुतर्क जे भए पनि अब यसले के देखाउँछ भन्छ भने राप्रपालाई एकलौटी आफ्नो हातमा गराउने अर्को खेल सुरु भयो। त्यहाँ एउटा खेल के रहेछ भन्छ भने जस्तो लिङ्गदेन अथवा लिङ्गदेनलाई चलाउने खास कोर टिम भनौँ, त्यहाँ को छ जो छ, लिङ्गदेन त देखाउने पोस्चर हुन्, उनीहरूलाई आफ्नो नियन्त्रणमा ल्याउने राप्रपा कब्जा गर्न लिङ्गदेन अथवा उसको ग्याङ आन्दोलन विरोधी हो भन्ने साबित गरेर राप्रपा किन राजा राजाको नाममा मान्छे भताइरहेछन् नि यहाँ, राप्रपालाई कब्जा गर्न सकिन्छ भन्ने खेलमा धवल शमशेर र रविन्द्र मिश्र लागेको आशय त्यो देखिन्छ। राप्रपाको निर्णयले त्यहाँ बल्ला लिन खोजेको देखिन्छ। अहिले उनीहरू पक्राउ परे। पक्राउ परेपछि लिङ्गदेनलाई खेलाउने ग्याङले के गर्यो भन्छ भने धवल शमशेर र चाहिँ रविन्द्रलाई चट बनाइदिने अब त्यहाँबाट, किन दुईटा राजनीतिक सङ्गठनमा बसे यिनीहरू जो राप्रपाको विधानले दिँदैन। अब यो लडाइँ राप्रपाभित्र सुरु भयो। त्यस्तै काङ्ग्रेसभित्र पनि आइरहेछ। अब जस्तो त्यहाँभित्र ग्याङ त हामीले देखिरहेछौँ, त्यो धेरै अब चर्चाको विषय पनि रहेन। गगनका ग्याङ, शेखरका ग्याङ, ओलीका के अरे चाहिँ देउबाका ग्याङ अनि सिटौलाका ग्याङहरू होइन, यिनका बोली सबै सुनिरहेछौँ। पछिल्लो अवस्था जो एमालेसँग मिलेर सरकार बनाएको छ यसलाई लिएर बाँकी युद्धमा दुई चिरा भएको छ काङ्ग्रेस। जस्तो काङ्ग्रेसका प्रवक्ताले एउटा भनेको सुनियो मिडियामा, ओलीले आफ्नै पार्टीको एकल सरकार बनाए भयो, हामी किन बस्ने, संयुक्त मन्त्रीमण्डलमा हामी किन बस्ने, हामी बाहिरबाट समर्थन गर्छौँ, उनलाई काम गर्न सजिलो हुने गरी आफ्ना आफ्ना मान्छे राखेर सरकार बनाउने। किन ओली स्वेच्छाचारी ढङ्गले हिँडे, आफू खुसीले निर्णय गर्न थाले, यसको अबजस काङ्ग्रेसले बोक्नुपर्ने भयो। त्योभन्दा ओलीको पुरै कार्यकाल बाहिरबाट सघाइदिने, सरकारबाट फिर्ता हुने। शेरबहादुरलाई चुनौती, त्यो आर्जुलाई दिएको चुनौती हो सोझो भाषामा बुझ्दा, किन हाली मुहाली ओलीपछि आर्जुको छ। अब सत्ताभन्दा बाहिर जाने बित्तिकै आर्जुको हालत के हुन्छ उनलाई केही पनि थाहा छैन, कलर लगेर कहाँ हालिदिने हो होइन, उनले अनुमान गर्न सकेका छैनन्। अब आर्जु सरकारबाट बाहिर जाने सम्भावना छैन, अर्को ग्याङले त्यहाँ चुनौती दिइरहेको छ। यिनी केही दृश्य भएका दलहरू कब्जा गर्ने, विघटन गर्ने वा नयाँ बनाउने एउटा लहर सुरु भएको छ। वैशाख 2082बाट तीव्र बनेको छ एउटा लक्षण। यसको मतलब हो जो मूलधारका पार्टी, कथित मूलधारका पार्टी छन्, यिनीहरूको तोडफोडको एउटा प्रक्रिया देखिन्छ। अब यसको विपरीत अर्को दृश्य हेरौँ। अर्को दृश्य के छ भन्छ भने यति बेला रङ्गी बिरङ्गी एकले अर्कालाई शत्रुको आँखाबाट हेर्ने रङ्गी बिरङ्गी फोहोरी मधेसवादी भनिनेहरूले एउटा मोर्चा बनाएका छन्। अमेरिकन, युरोपियन, इन्डियन सबै एजेन्ट मिलेर एउटा चाहिँ तपाईँको मोर्चा बनाएका छन्। अब त्यहाँभित्र यिनका आफ्नै दाउपेच छन्, मन मिलेको छैन, कुरा पनि मिल्दैन, सोच पनि मिल्दैन, तर बाध्य छन्, बाध्य छन्। त्यो कति दिन चल्ने हो त्यो त उनलाई पनि थाहा छैन। त्यहीभित्र अर्को खेल के छ भन्छ भने थारू समुदाय, रेशम चौधरीको नाममा थारू समुदायलाई सर्लक्कै उपयोग गर्ने गरी सीके राउतसँग चाहिँ एकता गराइँदैछ र त्यो षड्यन्त्रको पनि असर त्यहाँ देखा परेको छ। जस्तो रञ्जिता र रेशमका बिचमा यो एकतालाई लिएर जो चाहिँ द्वन्द्व सुरु भयो, त्यो द्वन्द्वमा उनको व्यक्तिगत केही पनि छैन। यो चाहिँ निष्कर्षमा हामी पुग्नु हुँदैन। त्यो भित्रको रणनीति हेरिकन आएको द्वन्द्व हो। जस्तो यो इन्डियन र पश्चिमाहरूले पहिलेदेखि थारूहरूलाई बिल्कुल त्यो मधेसी हो, त्यो इन्डियन उत्पत्तिको हो, त्यो बिहारी हो अथवा युपीको हो भने अहिलेसम्म पनि जस्तो थारूहरूलाई केही समय पहिले पनि मधेसी वर्गमा राख्यो जबरजस्ती इन्डियन दबाबमा। मधेसी जस्तो थारूहरू भन्ने छुट्टै आइडेन्टिटी, यिनले दिनेको आइडेन्टिटीमा थारू भन्ने थिएन पहिले, मधेसीमै हालियो। र थारूको नाममा आउने कोटा पनि यिनै लेखाए बिहारीहरूले त्यो इन्डियनको रणनीतिमा। यसको विरुद्धमा थारूहरू धेरै लडे, किन थारूहरू त त्यो तराईमा त चाहिँ हजारौँ वर्षदेखिका बासिन्दा हुन्। त्यो तराई आबाद गर्ने नै थारूहरू हुन्, नेपालको तराई आबाद गर्ने नै थारूहरू हुन्। पहाडी मुलका मान्छे त धेरै पछि गएको हो त्यहाँ। अब इन्डियाबाट इन्डियनहरू पनि धेरै पछि आएको हो, त्यहाँको मूल बासिन्दा थारू। त्यो थारूलाई कसरी चाहिँ तपाईँको मधेसीकरण गर्ने र आफ्नो रणनीतिमा प्रयोग गर्ने भने अर्को खेल यहाँ सुरु भएको छ, रेशमलाई शिखण्डी बनाएर सीके राउतसँग जोड्ने अनि त्यो रेशमको नामबाट थारूहरूलाई बलिका बोका बनाउने। अब जस्तो यिनले यो उत्पाद इन्डियनहरूको षड्यन्त्र यो टिकापुर घटनाबाट इन्डियनले गराएको घटना हो त्यो टिकापुर घटना जो 8 जना मान्छेको हत्या भयो, त्योभन्दा अगाडि यो राजेन्द्र महतोदेखि इन्डियन राजदूतहरू धेरै मान्छे त्यहाँ गए त्यो वातावरण बनाउन, रेशमलाई प्रयोग गरेर धेरै गए हैन। र अहिले जोडेर थारू र मधेसी एउटै हो भन्ने अथवा थारूको चाहिँ आइडेन्टिटी पनि सक्ने, उनको मनोविज्ञान पनि सक्ने र कसरी चाहिँ तपाईँको नेपाल विरोधी मिसनमा ठ्याक्कै इन्डो पश्चिमा चाहिँ तपाईँको ब्लकसँग जोडेर लैजाने त्यो खेल सुरु भएको छ। एउटा थारूहरूलाई चाहिँ तपाईँको प्रयोग गर्ने र दोस्रो चाहिँ कथित मधेसवादी मोर्चाको नाममा अब नेपालमा जे हुँदैछ, मैले भने नि एउटा तस्बिर भएका पार्टीहरूको तोडफोड हैन, यो एउटा प्रवृत्ति हामी देखिरहेछौँ। र मलाई लाग्छ यो चैत्र 15 गतेको घटनादेखि लिएर अब अहिले जो आन्दोलनको जो माहौल चारैतिर देखिँदैछ, यहाँ कुनै ठुलो अराजकता ल्याउने एउटा योजना छ। त्यो योजनापछि जो अस्तव्यस्त हुन्छ नेपाल, अस्तव्यस्त बनाइन्छ, त्यहाँ चाहिँ बार्गिन गर्नको निम्ति एउटा दबाब समूह बनाउँदैछ साम्राज्यवादी शक्तिले। मधेसवादी मोर्चा त्यसको निम्ति बनेको दबाब समूह। जस्तो नाकाबन्दीका बेला सबै मिलेर इन्डियामा जाने सीमापारी चाहिँ भतेर चलाउने र भात खाइसकेर नेपालभित्र ढुङ्गा हान्ने जो काम गरे नि, त्यस्तै प्रेसर ग्रुपको रूपमा तयार पारिँदैछ उनीहरूलाई। भोलि नेपालमा जो अराजकताको एउटा रणनीति उनीहरूले बनाइरहेका छन्, अब त्यो अराजकताको बिचमा दबाब दिने र बार्गिन गर्नको एउटा प्रेसर ग्रुपको रूपमा तयार पारिँदैछ। दोस्रो दृश्य। अब तेस्रो दृश्य यसपछि के हुन्छ त भन्नुहोस् त। जस्तो अन्तिम गन्तव्यसम्म जान एउटा प्रक्रियामा त केही लक्षणहरू देखिएलान्। मलाई लाग्छ केही झुन्डहरूको सफाया हुन्छ, सफाया हुन्छ भने केही झुन्डहरू मेटिन्छन्। अब जस्तो मैले घन्टीको कुरा गरेँ, मैले सबभन्दा प्रबल सम्भावना घन्टीको अस्तित्व अब मेट्छन्, किन एक चरण प्रयोग गरे र त्यो प्रयोगलाई जसरी अगाडि बढाउने सोच थियो त्यो सहज देखेन, नदेखिएपछि अब त्यो घाँडो भयो, त्यसलाई चाहिँ समाप्त गरिदिने। यस्तै केही ग्याङहरूको सफाया हुन्छ, झुन्डहरूको सफाया हुन्छ, केही व्यक्तिहरूको राजनीतिक जीवन सकिन सक्छ पार्टीभित्र, जस्तो कोही अपदस्थ हुन सक्छन्, कोही दबाबमा राजीनामा दिन सक्छन्, अथवा कसैमाथि आक्रमण पनि हुन सक्ला। अब यो यिनका यो सबै खेल, यो तयारी, यो द्वन्द्व, यो तनाव सबै हेर्दा दोस्रो चाहिँ सत्ता समीकरण बदलिन्छ। अब यसमा शङ्का छैन, त्यस्ता लक्षण आइसकेका छन् र यसको निम्ति सबभन्दा ठुलो तयारी गर्ने इन्डियालाई नेपालै बुझाइदिएर भए पनि सरकार बदल्नुपर्छ भनेर चाहिँ अनुनय विनय गर्ने एउटा निकृष्ट निच एउटा पात्रको रूपमा पुष्पकमलको नाम आइरहेको छ अहिले सबभन्दा बढी।
सत्ताको समीकरण बदलिन्छ, किन काङ्ग्रेसभित्रको स्वरले पनि त्यही देखाइरहेछ। सत्ताको समीकरण परिवर्तन हुन्छ र यिनीमा जो टुटफुट हुन्छ नि, यसबाट दलाल वृत्त झन् बढी झन् निर्भर हुँदै जान्छ। अब उनको त्यो रणनीति हो, कमजोर बनाइदिएपछि झन् आफूमाथि निर्भर हुन्छ, बाँच्नु पर्यो, लौ त म त जे पनि गर्छु, अब जो कमजोर छ त्यही झुक्छ। र यो भाटाको वृत्तलाई अझ कमजोर बनाउने र बढी आफूप्रति निर्भर बनाउँदै लैजाने, र यो यसको मतलब हो भाडाको वृत्तमा गहिरो सङ्कट, अब सङ्कट, र यो सबलाई प्रश्रय दिन। अब यहाँ हेर्नुहोस् है, खेल कस्तो रहस्यमय एउटा गहिरो देखिन्छ भन्छ भने यत्रो भाँड भैलो छ, दलहरूभित्र यत्रो भाँड भैलो छ, अनुशासन छैन, पद्धति छैन, विधि छैन, जसलाई जे मन लागेको छ बोलेको छ गरेको छ। अब राज्य देखिराख्नु भएको छ, सडकमा आन्दोलनै आन्दोलन, शिक्षक पनि, कर्मचारी पनि, डाक्टर पनि, मजदुर पनि, किसान पनि, सबै आन्दोलन। तर यो सबै चिजलाई नितान्त व्यक्तिगत, कुनै व्यक्ति व्यक्तिका बिचका वा कुनै समूह र राज्यका बिचका असन्तुष्टि मात्रै हुन्, व्यवस्था त धोई पखालेको, गाईको दुधले नुहाएको हो भनेर हैन। अब यो केही व्यक्तिहरूलाई दोष दिने, यो जति पनि दुष्कर्म छ जुन परिदृश्य देखा परिरहेछ, यो केही व्यक्तिहरूतिर देखाएर यो साम्राज्यवादले बक्सिस दिएको जो पापको पिण्ड छ नि, यसलाई चाहिँ जोगाउने, यसलाई जोगाउने एउटा आठ भरोसा टेको दिने हतियारको रूपमा नागरिक अगुवाको नाममा केही शिखण्डीहरू प्रयोग भइरहेछ। र उनको नारा के छ? नेता राजका विरुद्ध समुन्नत गणतन्त्रको लागि हो। 61-62मा पनि यिनी गणतन्त्रको निम्ति प्रयोग भएको थिए, अहिले पनि ठ्याक्कै भाषा त्यही छ, जुन बेला राज संस्थाको पक्षमा मान्छे सडकमा आइरहेछ। समुन्नत गणतन्त्र हैन, नेता राजको विरुद्धको निम्ति यिनले यो सङ्कट जो नेपालमा छ नि, यसलाई कुनै व्यक्तितिर चाहिँ तपाईँको जिम्मा लगाउन खोजिरहेछन्। तर यिनले के दबाउन खोजिरहेछन् भन्दाखेरि यसको निम्ति व्यवस्था जिम्मेदार छ, यो लोकतन्त्र जिम्मेदार छ, यो विदेशीले ल्याएको हो, 12 बुँदे इन्डियामा चाहिँ विदेशमा गराएर चाहिँ तपाईँको यिनमाथि थोपरेको, यो कुरा यिनी भन्दैनन्, किन उनकै मान्छे हुन् यिनी, जस्तो खान्छन्, तलब खान्छन् हैन। युएसएडको त हामीले सुन्यौँ नि, जर्ज सोरोसले फन्डिङ गरे हुन्छ यिनका पेटभित्र त्यो साम्राज्यवादका चाहिँ कनिका छन् यिनका पेटभित्र। अनि यिनी व्यवस्थालाई अत्यन्तै सुन्दर भन्छन् यिनीहरू। यो अपराध तन्त्रलाई, यो लुट तन्त्रलाई, यो भाँड तन्त्रलाई, यो देशद्रोही तन्त्रलाई, यो भाडाको तन्त्रलाई समुन्नत संसारकै सबभन्दा उन्नत व्यवस्था भनिरहेका छन् उनीहरू। र यो मान्छेलाई बेकुफ बनाउने के भन्छ? नेता राजका विरुद्ध, नेता राजका विरुद्ध रे। भनेपछि अब चाहिँ साम्राज्यवादीले पनि अब पन्छाउनु पर्यो भन्ने अवस्थामा पुगेका एकाध केही व्यक्ति, भाडाका व्यक्तिहरूलाई शिकार बनाउने हैन, अनि चाहिँ सुनपानी छर्किने, व्यवस्थामा सुनपानी छर्किने व्यवस्था त्यही हो, समुन्नत। के भनेको त्यो? व्यवस्था र व्यक्ति कोही अलग हुन्छ अथवा चाहिँ व्यवस्था जस्तो व्यक्तिलाई चलाउने व्यवस्थाको कुनै नीति हुन्छ, सिद्धान्त हुन्छ हैन। जस्तो यिनले लोकतन्त्र, समुन्नत गणतन्त्र, समुन्नत लोकतन्त्र भनेपछि मानुस, त्यो समुन्नत भन्ने चिजको त कुनै सिद्धान्त होला, दृष्टिकोण होला, मूल्य होला, मान्यता होला, त्यसको आधारमा कुनै मेकानिजम बनेका होलान्, संरचना बनेका होलान्, अनि तिनले चाहिँ व्यक्तिलाई यसरी चल्न दिन्छन् त? त्यो सबै चिज राम्रो छ भने मेकानिजम सहित विचारदेखि मेकानिजम, मेसिनरी सबै राम्रो छ, संरचना सबै राम्रो छ भने अनि व्यक्ति छाडा हुन सक्छ? त्यो कसैले कल्पना गर्न नसक्ने कुरा। तर यिनले त्यो देखाइरहेछन्, खराब चिज सबै ठिक छ रे हैन, अनि व्यक्ति मात्रै खराब छ। माने यो नागरिक अगुवाको नाममा यो भडुवाहरूको जुन जमात छ नि, मलाई लाग्छ सबभन्दा नक्कली छद्मवेशी नकाबपोशीहरू, अत्यन्तै घिनलाग्दा घृणित, किन यिनी बौद्धिकताको खोलमा लुकेका हुन्छन्, पढे लेखेका हुन्छन्। त्यसकारण मैले भन्छु यिनी सबैभन्दा निच हुन्छन्। त्यस्तो पार्टीका मान्छे बरु पढेका हुँदैनन्, उनी निच भएको कुरा अलिकति सुहाउँछ।
यिनी त कोही साहित्यकार, कोही प्रोफेसर, कोही के कोही के होइन, पढे लेखेका, खानी अर्काको चाहिँ कनिका, अनि चाहिँ साह्रै निकृष्ट र निच दर्जामा गएर चाहिँ तपाईँको काम गर्ने र व्यवस्था बचाउनुको निम्ति एउटा कभर बनाउँदैछ साम्राज्यवादले, जुन कभर 61-62 यसले बनाएको थियो। र यो कभरले व्यवस्था सिँगार्ने, यो व्यवस्था र यो तन्त्रलाई सिँगार्ने, अनि चाहिँ के व्यक्तिहरू फेरबदल गरेर नेपालीहरूलाई बेकुफ बनाउने खेलमा लागेको छ त्यो गिरोह, त्यो तब्का। जस्तो हामीले 7 सालदेखि आएको छौँ नि, बदनाम भयो भने यसले नाम बदल्न मात्रै लगाउँछ। जस्तो 7 साल प्रजातन्त्र भने त्यसले 10 वर्षमा कुख्याति कमायो, त्यसोको जगमा पञ्चायत आयो, अनि 46-47 सालपछि बहुदलीय फुलबुट्टा भरे नयाँ जस्तो देखाए, अनि त्यही चिजलाई 63 पछि सङ्घीय लोकतन्त्र भने। मान्छे बदलेका छन्, त्यसको नाम बदलेका छन्, कुरो चिज त्यही छ। यो खेल अहिले पनि जारी छ। यो सबै चिजबाट हामी एकदमै होसियार हुन जरुरी छ। कहाँ चाहिँ यिनले खेलाउँछन्, कहाँ चाहिँ गुमराहमा पार्छन् भनी हामी होसियार हुन जरुरी छ। तर मलाई चाहिँ यिनी कोही पनि सफल हुन्छन् मलाई त्यो विश्वास लाग्दैन। मैले बारम्बार भनेको छु, किन भन्छ भने जुन स्थापित सत्ता हो, सत्ता भनेपछि त्यहाँ दृष्टिकोण छ, विचार छ, व्यवस्था छ, संरचना छ, सारा मूल्यवान सबै चिज छन्। यसको जग भत्किसकेको छ, चरमराइसकेको छ। त्यसकारणले यसलाई बचाउन खोज्ने जति प्रहसन हुन्छन् यिनी काम नलाग्नुको कारण त्यो हो। किन यो प्रयास धेरै पहिलेदेखि भएको छ, आज होइन। बाबुरामको नयाँ शक्तिदेखि सुरु भएको कुनै पनि प्रयास काम लागेनन्। साझा पार्टी, साझा विवेकशीलसम्म पनि यिनी काम लागेनन् र यिनी भोलि पनि काम लाग्दैनन्, जसले सुकै बनाउन्। किन उनको जग छैन, चरमराइसकेको छ, चर्किसकेको। पहिलो कुरा यसलाई नेपालीहरूले बुझ्न आवश्यक छ। र अर्को चाहिँ तपाईँको व्यक्तितिर समस्या व्यक्तिमा मात्रै देखाएर, जस्तो रविहरूले अहिले त बुझ्यो होला नि, उनले के भन्थे, व्यवस्था होइन अवस्था परिवर्तन, हाम्रो लडाइँ। अब आफ्नै अवस्था बदलुन् न उनीहरू, कसरी बदल्छन् अवस्था? व्यवस्था नबदलेर अवस्था कसरी बदल्छ? अरूको त के बदल्नु, आफ्नै अवस्था बदलुन्। यस्ता जोकरहरू धेरै प्रयोग भए यहाँ। नेपालीहरूले अब गहिरिएर यहाँ चाहिँ ध्यान दिन आवश्यक छ, कसरी त्यसको अन्तर्वस्तुलाई, सारलाई, गुदीलाई बचाएर, यो अपराधी तन्त्रको गुदीलाई बचाएर त्यसको बाहिरको खोललाई मात्रै बदल्ने र मान्छेलाई झुक्क्याउने षड्यन्त्र कसरी हुँदै आएका छन्, हामी 47 सालदेखि लगातार हेरिरहेका छौँ। र अब हेर्नुपर्छ, यसमा गहिरो ध्यान दिनुपर्छ नेपालीहरूले। र यिनी सबैको सारतत्व, फेरि सबैको अनौठो किसिमको कसो एकरूपता कस्तो छ भने सबैको सारतत्व, चाहे त्यो शिकार भएका हुन्, चाहे त्यो शिकार गर्नेहरू हुन्, आफैभित्र होइन, आफैभित्र एकअर्काका दुश्मनको रूपमा लडिरहेकाहरू पनि को कुरो के छ भन्छ भने अपराधी तन्त्रको, दलाल तन्त्रको सार तत्त्वलाई जोगाउने, बाहिर रूपमा लडे जस्तो देखाउने, त्यो यिनको बाध्यता बन्यो। किन सबै प्रयोग भएका हुन्, सबै प्रयोग। जस्तो अरूको त कुरै छोडिदिनुहोस्, त्यही रविको पनि भन्छु र अहिले पनि व्यवस्था खराब हो त उनले भन्दैनन्, यो आयातित हो, यो निर्देशित हो, यो कसरी थोपरेको त भन्दैनन्। किन भन्दैनन्? उनी पनि त्यसैबाट उठाइएका थिए, त्यस कारणले भन्दैनन्। उनलाई एउटा चाहिँ सीमित एउटा समयसम्म पो उठाएको थियो, मैले भने नि भिड बटुल्नु उठाएको थियो, उनले त्यो बुझेन, छुट्टै कुरा हो, प्रयोग त भएको हो उनी। अनि कसरी उनले अब ट्र्याकमा आउँछन् त? बुझ्दा बुझ्दै पनि उनले समस्या के हो त्यो भन्न उनी सक्दैन। त्यसकारणले यस्ता तत्त्वहरूका बिचमा लडाइँ त छ, तर त्यो रूपमा छ, सारमा होइन, अन्तर्वस्तुमा होइन, गुदी कुरामा होइन, मुख्य कुरामा होइन। त्यसकारणले यिनका बिचको अन्तर्विरोधको सीमा पनि हामीले बुझ्नुपर्छ, त्यसको महत्त्व कतिसम्म हुन्छ त्यो बुझ्नुपर्छ। त्यसको दीर्घकालीन महत्त्व हुँदैन, त्यसको अल्पकालीन, तात्कालीन, क्षणिक महत्त्व हुन्छ। महत्त्व भएको खण्डमा पनि हामी चाहिँ होसियार हौँ। जो खेल सुरु भइरहेछ, मैले भने नि, एउटा चाहिँ केही पार्टी, केही सङ्गठनहरू तोडफोड गर्ने, नयाँ बनाउने र कब्जा गर्ने, दोस्रो चाहिँ अर्कोतिर चाहिँ केहीलाई जोड्ने, सशक्त बनाउने प्रेसर ग्रुपमा, जस्तो मधेसवादीको नाममा अहिले चाहिँ एउटा खेल चलिरहेछ। अब यो दुईटा परिदृश्य नेपालमा भोलि केही हुँदैछ भन्ने कोणबाट भइरहेका छन्। नेपालमा भोलि केही हुँदैछ किन हलचल त देखे नि तिनीहरूले। अब तत्कालै जो गत्याबरो थियो यिनका अगाडि, जो गज्याङ गुजुङ थियो, यो गज्याङ गुजुङ साफ नपार्ने हो भने त भोलि त अप्ठ्यारो पर्छ। अब त्यस कारणले केहीलाई तोडेर अलिकति साफ समीकरण बनाउने, नयाँ संरचना बनाउने, केहीलाई जोडेर प्रेसर ग्रुप रूपमा चाहिँ इन्ट्रेस्ट ग्रुप प्रेसर ग्रुपमा प्रयोग गर्ने। यो सम्भवतः नेपालमा जो मनोविज्ञान उल्टिएको छ नि अहिले सत्ताका विरुद्ध, व्यवस्था विरुद्ध, यसबाट उत्पन्न खतरालाई हेरिकन यिनले यो खेल गरिरहेछन्। हामीले यिनको चतुर्याई बुझ्नुपर्छ, यिनको रणनीति बुझ्नुपर्छ र हामी पनि त्यही ढङ्गले अगाडि बढ्न सक्यौँ भने यिनको खेलले पनि काम गर्दैन, यसलाई परास्त गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।